गुरु चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो हाम्रो शास्त्रले दिएको दुईटा अर्थ लाग्ने, दुई किसिमका अर्थ लाग्यो। जस्तो एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी, यी भागवत रूपी शास्त्र एउटा शास्त्र हुन् जुनले मुक्तिको लागि गर्जना गर्छिन्। जो मुक्त छैन, अमुक्त छ, त्यसको लागि मुक्त बनाइदिने भनेर गर्जना गर्छिन् भागवती, श्रीमद् भागवत शास्त्र मुक्ति दायिन गर्जसी, मुक्तिको लागि गर्जना गर्ने शास्त्र भागवत। गत्वा गत्त निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। यति शक्तिशाली चन्द्र सूर्य ग्रह आदिहरू पनि ब्रह्मधाममा पुगे भने फर्किन पर्छ, तर द्वादश अक्षर चिन्तक अद्यापि न निवर्तन्ते, अहिलेसम्म अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक, द्वादश अक्षर चिन्तन गर्ने अहिलेसम्म फर्केको छैन। परमात्माको धाममा पुगेपछि पुग्यो पुग्यो, त्यस्तो द्वादश अक्षर त्यति शक्तिशाली छ, चिन्तन गर भनेर यो शास्त्रले भन्यो। यो शास्त्रले त्यसरी भन्यो। अब यहाँ के भन्यो भने त्यति भन्यो, यो जति पनि शास्त्र छन् यहाँ, जति पनि शास्त्र छन् यहाँ, यी शास्त्र 18 पुराण, 18 उपपुराण, महापुराणहरू, गीता, भागवत, ब्रह्मसूत्र लगायतका जति पनि शास्त्र छन्, सबै शास्त्र भक्ति, ज्ञान, कर्म, उपासनाको लागि यी शास्त्र यहाँ छन्। हजारौँ हजार ठाउँमा यो शास्त्रबाट भक्तहरूको उद्धार गरिएको कुरा थाहा पाइन्छ। हजारौँ हजार ठाउँमा यी शास्त्र लगाइएका छन्। यी शास्त्र गुन्जायमान भएका छन्, गुन्जिरहेका छन्, गुन्जाइरहेका छन्। हजारौँ हजार लाखौँ लाख भक्त त्यसमा टनाटन बसेका छन्। मुक्तिको निम्ति गङ्गा स्नान, तीर्थाष्टन, हरेक किसिमका तीर्थव्रतमा त्यत्तिकै लामबद्ध छन् भक्तहरू। तर यहाँ के भनियो? यहाँ भनियो के भन्दा नायमात्म प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन एम वैश्य विणुते येन लभ्य, यो भनियो। यो अरूले भनेको होइन, मुन्डो कठोपनिषदले भन्यो। कतिमा भन्यो? 1 2 12, कठोपनिषदको 1 2 23 मा भनियो। नायमात्म प्रवचनेन लभ्य, प्रवचन गरेर मात्र हुँदैन हे गुरुजीहरू, प्रवचन गरेर मात्र हुँदैन। ये श्रोतागणहरू, नायमात्म नमे वैद्य न बहुना श्रुतेन, एम वैश्य न बहुना श्रुतेन, सुनेर मात्र हुँदैन, कथा सुनेर मात्र हुँदैन, पुराण सुनेर मात्र हुँदैन। नायमात्म प्रवचनेन लभ्य नमेधवा न बहुन श्रुतेन, सुनेर मात्र हुँदैन। के हो यो? दुईटा अर्थ लाग्यो नि। एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मरूपम चतुर्थम भन्यो। ल हेर्नुहोस्, एउटा ब्रह्म मात्रै हो, द्वितीय नास्ति, दोस्रो शब्द छँदै छैन, नाशवान छ भन्यो। ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम पुराणले भन्यो, यो उपनिषदले भन्यो। के हो यो कुरा? बाजियो नि, किन बाजियो? अब यो विषयमा केही तर्क गर्नै पर्ने कुरो यहाँ देखा परेको छ। यो बाजिएका कुरा तर्क गर्नुपर्ने कुरो छ। यति शास्त्रले यहाँ भनिएको छ, अनि यसरी भक्तिको लागि यत्रो ठुलो यहाँ हुँदैछ, लाखौँ लाख हजारौँ हजार स्थानमा, यो हजारौँ हजार स्थानमा भागवती कथा, पुराणको कथा चलिरहेको छ। धर्म सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता त्यहाँ त्यो भनिएको छ। सबै धर्म त्याग गरिदेऊ, सबै धर्म कर्म सबै त्याग गरिदेऊ, मेरो शरणमा आऊ, म मुक्त गर्छु भनिएको छ। के हो यो? त्यति ठुलो प्रवचन, त्यति ठुलो चाहिँ सप्ताह भागवती कथा, सप्ताहरूपी कथा, गीता भागवतका प्रवचनहरू हजारौँ हजारौँ ठाउँमा भएको छ। सर्वधर्मान परित्याज्य दुईटा अर्थ लाए। के हो यो? यो विषयमा केही तर्क गर्नु पर्ने हो कि? सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज याचक्ष शृणुयात नाना शास्त्र अनेकस तथापि न तव स्वस्थम सर्व विस्मरण यादृते। सबै शास्त्रहरू बिर्स, भुल। संयस्य वर्तते सर्वते वृत्ति मिन्द्रियाणि मनोगतिम यो वा शिष्य स्वयं ज्योतिर आत्मज्योति प्रपद्यते। सबै विस्मरण गर, विस्मरण, बिर्स, सबै बिर्स। ल हेर्नुहोस्, आचक्ष शृणुयात नाना शास्त्र अनेकस तथापि न तव स्वस्थम सर्व विस्मरण यादृते। यो के भनियो, किन भनियो? यो विषयमा केही तर्क गर्न पर्ने, विचार गर्न पर्ने र एउटा किनारामा पुग्न पर्ने। के हो यथार्थ, के हो यथार्थमा पुग्न पर्ने कुरा देखा पर्यो। त्यही कुरालाई लिएर हामी केही तपाईँ हामी यहाँ बसेर केही शब्दको विवेचना गर्नै पर्यो। अब यहाँ भनियो के भन्दाखेरि हो, एउटा कुरा किन भनियो त, मेरो जीवनमा यो शब्द घट्छ कि घट्दैन? सर्वधर्मान परित्याज्य, मैले त्याज्य गर्न सक्छु कि सक्दिनँ? अब म आज एकादशी, हजारौँ भक्त गङ्गा स्नान, तीर्थ स्नान, भोकै फलार निलाहार तिलहार बस्ने, त्याग गर, त्याग गर, मिल्छ? त्यहाँ मिल्छ कि मिल्दैन? त्यो भक्तको गराइ र यो पुराणले भनाइमा कति फरक पर्यो। नायमात्मा प्रवचनेन लभ्य न मेधवा न बौन श्रुतेन येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वयं। भन्नु है, यहाँ एउटा कुरा यो भन्नु है, नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष न चक्षुष अस्तिति ब्रुवते नेत्रम कथम तदोपलभ्यते। यो परमात्माको ज्ञान, परमात्माको चिन्तन यो वाणीको विषय होइन, नेत्रको विषय होइन, मनको विषय पनि होइन। त्यसो हुँदा योलाई तिमीले गरेको, अहिलेसम्म गरेको वाणीको विषय भयो, मनको विषय भयो, नेत्रको विषय भयो। यो हुँदैन, हुँदैन, हुँदैन। नायमात्म प्रवचनेन लभ्य, प्रवचन गरेर मात्र हुँदैन, हुँदैन, यसरी भन्यो। अब यो के हो त?
हाम्रो जीवनमा घट्छ कि घट्दैन? हामी गर्न सक्छौँ कि सक्दैनौँ? हामीले गरेको भक्ति कर्म, भक्ति सिद्धान्त अनुसार छ कि छैन? यो सिद्धान्त के हो त भन्दा अब यो विषयमा गहिरिएर जाम, हामी त्याग्न सक्छ कि सक्दैनौँ। सर्वधर्मान परित्याज्य, एउटा उदाहरण। हाम्रा चार अवस्था तय गरेको छ धर्मले, सिद्धान्तले, धार्मिक सिद्धान्तले, धर्म, अर्थ, काम, मोक्ष। शिक्षा आर्जन कहिले? 25 वर्षसम्म गुरुको आश्रममा बसेर, गुरुको निगरानीमा बसेर, गुरुको सिद्धान्त, गुरुको नीति नियमभित्र बसेर शिक्षा आर्जन गर्ने 25 वर्ष। त्यसपछि 25 वर्षदेखि विवाह गर्ने, राम्रो सुकन्या कन्यासँग विवाह गर्ने, आफ्नो विचार मिल्ने, आफ्नै किसिमको आफ्नो विचार अनुसारकी कन्या रोजेर विवाह गर्ने। विवाह गरिसकेपछि 50 वर्षसम्म अनेक किसिमका कर्महरू गर्ने, अर्थोपार्जनका कर्म, ज्ञानोपार्जनका कर्महरू गर्ने। अनि त्यसपछि 50 वर्षदेखि 60 वर्षको बिचमा आफूले धारण गरिएको जुन त्यो घरायसी सत्ता छ नि, त्यसलाई धर्म भन्छन्। धर्म भनेको त्यो हो, परम्परागत प्राय बुवाबाट आफूले धारण गरेको घरायसी सत्ता आफ्नो सन्ततिलाई हस्तान्तरण गर्ने धर्म, घरायसी धर्म। धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। हामीले त्यो धारण गर्ने नीति अनुसारले, धर्म अनुसारले धारण गरेको यो पारिवारिक सत्ता आफ्ना सन्ततिलाई हस्तान्तरण गर्ने। राज्यले पनि धारण गरेको हुन्छ, केही समय उसले धारण गर्छ, उसले कहाँसम्म पुर्याउँछ, त्यसपछि छोड्ने, उसले अर्कालाई छोड्छ, अर्काले धारण गर्छ, राज्य सत्ता। त्यस्तै अनुसारले हामीले यो सत्ता, घरायसी सत्ता, पारिवारिक सत्ता आफ्ना सन्ततिलाई हस्तान्तरण गर्ने र मोक्षको लागि प्रस्थान गर्ने, गुरुको आश्रममा जाने, गुरुको नजिकमा जाने, गुरुको निगरानीमा जाने, गुरुको संसर्गमा जाने भनियो है। अब यो कुरा हो कि होइन त हाम्रो जीवनमा मेल खान्छ कि खाँदैन? खान्छ कि खाँदैन? हामी जीवनमा मेल खाने र खुवाउनेतिर जानु पर्यो। मेल खाएको छ कि छैन, यो कुरामा हामी केही विचार गरौँ। अब विचार गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि वर्ष भयो 50-60 वर्ष भइसक्यो, 60, 65, 70 पुग्न लागिसक्यो। अब उसलाई भनौँ, ए दादा, दाजु, मित्र, बुवा, एउटी कन्या छन्, विवाह गरौँ, विवाह गरौँ, पढे लेखेकी छन्, ज्ञानी छन्, सज्जन छन्, धनीमनीकी छोरी पनि हुन्, राम्रोसित तपाईँको जीवनलाई अब उचाइमा पुर्याउँछिन्। अर्को विवाह गरौँ, विवाह गरौँ, मिल्छ कि मिल्दैन? पुनः मिल्छ कि मिल्दैन? के भन्नुहुन्छ उहाँले? अब म गर्दिनँ, गर्दिनँ। हिजो त गर्न निकै खोज्नु भएको थियो त, निकै गर्न कसिनु भएको थियो त, 25-30 वर्षमा त हो, 25-30 वर्षमा खोजेको, अब गर्दिनँ। उमेरले किन? उमेरले कोल्टो फेरिसक्यो, उमेरले अब नगर भनिसक्यो, ल विवाह नगरौँ, उद्योग गरौँ त, अर्थोपार्जनको लागि उद्योग गरौँ, व्यवसाय गरौँ, गाई पालौँ, भैँसी पालौँ, कुखुरा पालौँ, बाख्रा पालौँ, खेतीपाती गरौँ, जाम। म गर्दिनँ, गर्दिनँ। किन नगर्ने? हिजो त निकै कसिनु भएको थियो त, अर्थ उपार्जनको लागि निकै कसिनु भएको होइन तपाईँ हामी, अब किन नजाने? जाम, म जान्न। किन? उमेरले साथ दिन छोड्यो। त्याज्य, त्याज्य, सर्वधर्मान परित्याज्य। यो यहाँ राखौँ है, यो शब्दलाई।
सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। अब सबै त्याग, सबै त्याग, अब विवाह नगर, त्याग, त्याज्य गर। अब खेतीपाती नगर, त्याज्य गर। अब पशुपालन नगर, त्याज्य गर, त्याज्य, त्याज्य। त्याग्न परिरहेछ नि त। समय आएपछि त स्वत त्याग्न पर्ने रहेछ। शरीरले साथ नदिनु भनेकै त्याग्नु हो, त्याज्य। अब उद्योग व्यवसाय चाहिएन, त्याज्य। अब अर्थोपार्जन चाहिएन, त्याज्य, त्याज्य। समयले त्यो कुरो ल्यायो, निम्त्यायो। त्यसर्थले गीताले पनि त्यो कुरो ल्याउँछ, तिमीले त्याग त्याग सर्वधर्मान परित्याज्य। अब जाउँ तीर्थस्थान जाउँ, तीर्थमा गएर महिनौ दिन जति हामी माला जपेर बसौँ, तुलसी माला जपेर बसौँ। सक्दिनँ, सक्दिनँ, म सक्दिनँ, अब किन समयले नेटो काटिसक्यो, अब म सक्दिनँ। त्याज्य, धर्म त्याज्य, कर्म त्याज्य, खेती किसान त्याज्य, व्यवसाय त्याज्य, अर्थोपार्जन त्याज्य, बिहाबारीको कार्य पनि त्याज्य, त्याग, त्याग। सक्दैनौ, समयले त ल्याउँदो रहेछ नि त। हो, त्याग्ने कुरो आयो, यो पनि बेठिक रहन्छ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। कुरो ठिकै रहेछ कि त? कुरो ठिक भनेको हो, गीताले भनेको कुरो त बेठिक त होइन रहेछ। त्याग्ने दिन आयो। हिजो त्यो विवाह गर्नलाई कति कति कोसिस गरेको, त्यस्तो कन्या खोज्नको लागि म निकै धारा खोजेर मैले विवाह गरेको। आज त्याज्य, त्यो कुरो मलाई अब बढी भइसक्यो, त्याज्य, मैले त्यागेँ, त्याज्य गरेँ। र छ नि त समय आउँदाखेरि त्याज्य गर्ने समय। अनि अर्थोपार्जनको लागि कति ठुलो सङ्घर्ष, कति ठुलो गरेँ, अहिले त्याज्य। विद्या आर्जनको लागि मैले कति प्रयत्न गरेँ, अहिले जाम भन्दा म किन जान्न, आइए बिए एमए पढौँ, जाम जाम, त्याज्य त्याज्य, त्यागम त्यागम। शिक्षा विद्या आर्जन त्याज्य, श्रीमती आर्जन त्याज्य, धन आर्जन त्याज्य, व्यवसाय त्याज्य, सब त्याज्य त्याज्य त्याग। समयले त त्याग हो नि त, आयो नि त। गीताले भनेको कुरो बेठिक त होइन, होइन रहेछ, ठिक रहेछ। अब यो पनि त्याज्य रहेछ। अब अर्को कुरो, अब के भनौँ, यो नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुष। यो परमात्माको भक्ति के रहेछ त? वाणीको विषय होइन। अस्थिति ब्रुवते नेत्र कथम तदपलभ्यते, कठोपनिषदले 2:3-12 मा भन्यो। यो मनको वाणी होइन, यो नेत्रको वाणी होइन, यो बुद्धिको वाणी होइन, इन्द्रियको वाणी होइन, यो त आत्मा जीव भोलि ईश्वर अंश जीव अविनाशी। यो जीव त ईश्वरको अंशै हो नि। त्यो जीव आत्मामा विलय गरिदेऊ। आत्मा र जीवको विषय हो परमात्माको भक्ति भनेको, आत्मा र परमात्माको विषय हो। आत्माले, भित्र रहेको आत्माले परमात्मालाई मा विलय गर्ने। अस्थिति ब्रुवते नेत्र कथम तदपलभ्यते नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुष रहन्छ। अब यो कठोपनिषदले भन्यो, यो ठिक हो कि होइन त? मनको बाणी हो परमात्मा भेट्ने, अब बुद्धिको बाणी हो, नेत्रको बाणी नेत्रको हो होइन। मेरो अहिलेसम्मको जीवनचर्या कसरी बित्यो? त्यसै बितेछ। कसरी बित्यो? म बिहान उठ्ने, मन्दिर जाने, पूजा गर्ने, धूप अक्षता लिने, पूजा गर्ने, हरिओम हरिओम तसत तसत तसत। मूर्तिको छेउमा जाने, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरुर साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धे जगतपते योपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। मूर्तिमा गएर ढोक गर्ने, मूर्तिमा इन्द्रिय दगुरिरहेछन्, इन्द्रिय कोही कता कता दगुरेका छन्, इन्द्रियका वेगहरू थामिएका छैनन्। नमो नारायण हे प्रभु हे प्रभु हे प्रभु, मन कता यता यता दगुरिया छ, घर दगुरिया छ, कता दगुरिया छ, अनेकतिर दगुरिया छ। अब के रहेछ भने यो मनको विषय होइन, आत्माले परमात्मालाई चिन्तन गर्ने।
अब चिन्तन गर्ने विषय छ है। अब यो भयो कि भएन? आज एकादशी, सबै तीर्थाष्टम, सबै तीर्थतिर दकुरे, गङ्गा स्नान गर्ने, भोकै बस्ने, फलाहार निलाहार तिलाहार बस्ने, गङ्गा स्नान गर्ने, नुहाउने सर्लक्क, अनि सेतो धोती लाउने, फुल अक्षता, चन्दन अक्षता फुल परमात्मा अर्पण गर्ने र हरिओम तत्सत हरिओम तत्सत, तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्वं मम देव देवम। त्यो गर्ने अनि फर्केर आउने। महिनौ दिनसम्म माघ महिनाको व्रत लिने, श्रावण महिनाको व्रत लिने, शिवको नित्य शिवजीको मन्दिर घुम्ने, बेलपत्र चढाउने, पहेँलो टीका लाउने। नाय महात्मा प्रवचनेन लभ्ये न मे दवा न बहुन श्रुतेन भनेको छ नि, यहाँ भनेको छ। अब यहाँ अर्को कुरो के छ भनेदेखि स्कुल एउटा हाम्रो सांसारिक विषयको कुरोलाई अगाडि सारौँ है, एउटा विषय। अब म कलेज पढ्ने, सबै कलेज पढ्ने, स्कुल पढ्ने, सबै स्कुल पढ्ने, म पनि स्कुल पढ्ने, स्कुलको कपडा, स्कुलको ड्रेस, स्कुलको पोसाक लगाउने, झोला भिर्ने, किताब राख्ने झोलामा, अनि स्कुलमा जाने, सबै समयमा स्कुल जाने, सबैको सँगसँगै जाने, अरू भित्र छिर्छन्, म बाहिर चौरमा खेल्ने, चौरमा बस्ने, चौरमा बसेर पढ्ने। सरस्वती मया दिष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयत्यम विद्यादान करोतु मे, हे सरस्वती विद्यादान करोतु मे। प्रथमं शैलपुत्री च द्वितीयं सरस्वती तृतीयं शारदा देवी चतुर्थं शङ्खवाहिनी घण्टवाहिनी, हे माता मलाई विद्या देऊ भने त्यहाँ बस्ने पढ्ने, सरस्वतीको वन्दना पनि गर्ने, अनि फर्किने आउने। महिनौ बित्यो, वर्षौँ बित्यो, अरू अरू पास भएर आए, म त के, मेरो त गणनै भएन, केही पनि भएन। जान दिनदिनै गएको छु, स्कुलको चौरा घुमेको छु, स्कुलको कम्पाउन्डभित्र छिरेकै छु, कपडा लाएकै छु, झोला भिरेकै छु, किताब लिएकै छु, त्यहाँ गएर पढेकै छु, मेरो त गणनै भएन। किन गणना भएन? पास हुने फेल हुने त्यो बेला त मेरो गणनै आएन, नामै आएन, किन आएन? सबै सर हिँडेको हिँड्दा हिँड्दै मलाई किन नआएको? हाम्न पर्थ्यो, किन आएन भन्दा म मेरो नाम त्यहाँ किन आएन भने मैले विधिवत स्कुल कलेजमा जान पर्यो, भित्र छिर्न पर्यो, मास्टर गुरुको कोठाभित्र पसेर मेरो नाम टिपाउन पर्यो, रजिस्टरमा मेरो नाम लेख्न पर्यो। मेरो नाम लेखिसकेपछि रजिस्टरमा मैले स्कुलको नीति नियमभित्र पसेर भित्र छिरेर त्यहाँ मैले स्वीकारेर अनि मेरो नाम त्यहाँ दर्ता गरेर अनि त्यसको नीति नियम अनुसारले मैले त्यहाँ कार्य गर्न पर्यो, पढ्न पर्यो, समय अनुसारले लेख्न पर्यो, विषय विषयका पुस्तक लिन पर्यो, अनि हुन्छ। अब मैले त्यो त गरिनँ, चौरमा मात्रै घुमेर आएँ, गुरुसित नामै लेखाइनँ, जान गएँ गुरुसित नाम लेखाइनँ, त्यहाँ मैले त्यो रजिस्टरमा मेरो खातामा नाम चढाइनँ र मेरो कुनै किसिमको गणनै भएन। त्यसरी म हिँडेँ, मेरो गणना भएन। अब मैले त्यसरी हिँड्न पर्यो, स्कुलमा लगेर मैले नाम दर्ता गर्न पर्यो, त्यहाँको फाइल रजिस्टरमा नाम दर्ता गरेर गुरुको इच्छा अनुसारले, गुरुको भनाइ अनुसारले म स्कुलभित्र प्रवेश गरेँ भने म के हुन्छु भने पास हुन्छु, फेल पास हुन्छु, शिक्षा आर्जन हुन्छ मेरो भने जस्तै सांसारिक नियम यस्तो छ भनेदेखि एउटा अफिसमा दिनदिनै गएर मात्रै म मेरो जागिर हुन्छ, मैले तलब पाउँछु। त्यो अफिसको नियमभित्र छिरेर अफिसभित्रको हाजिरी रजिस्टरमा नाम त्यसमा आफ्नो लेखाएर, पहिला हाजिरी रजिस्टरमा नाम लेखाएर दिनदिनै अफिसभित्रको नीति नियमभित्र पसेर बसेर त्यहाँ मैले काम गरेँ भने म त्यहाँको कर्मचारी हो, मैले त्यहाँ पाउने सेवा सुविधा पाउँछु, त्यहाँको तलब भत्ता इत्यादि मैले पाउँछु, होइन भने अफिसमा जाँदैमा मैले पाउँदिनँ, त्यहाँको सेवा सुविधा मैले पाउँदिनँ। यो संसारमा हस्पिटल दिनदिनै गयो, त्यहाँको सेवा सुविधा मैले पाउन्न, त्यहाँको कर्मचारी होइन, म रमिते हुँ, म रमिते भएर गएर म त्यहाँको सेवा सुविधा पाउँदिनँ। त्यसर्थले मन्दिर जाँदाखेरि रमिते भएर होइन, रमिते भएर गएर तपाईँको त्यहाँ कुनै किसिमको गणना हुँदैन। मन्दिरमा सत्सङ्गमा रमिते भएर गएर त्यहाँ तपाईँको कुनै किसिमको सेवा सुविधा गणना हुँदैन। गुरुको शरणमा जान पर्यो पहिला। स्कुलभित्र जानु गएपछि गुरुको शरणमा जान पर्यो। गुरुको शरणमा कुन गुरुको भन्दा आफ्नो विषय जसले सिद्ध गर्न सक्छ, आफूले खोजेको कार्य जसले सिद्ध गर्न सक्छ। अब यही हेर्नुहोस्, मलाई हिसाबको विषय आएन, नेपाली पढाउने सरसित गएर हुन्छ? हुँदैन। हिसाबको विषयको शिक्षक चाहियो। अङ्ग्रेजी पढाउनेसित गएर हुन्छ? हुँदैन। मलाई हिसाब पढाउने शिक्षक चाहियो, हिसाब पढाउने शिक्षकसित जान पर्यो र शिक्षकसित नाम लेखेर त्यहाँको नीति नियमभित्र बसेर त्यहाँको के कसो रकम कलम तिरेर अनि म त्यहाँको बल्ल विद्यार्थी बने। अब स्कुलमा गएँ भने म त्यहाँको विद्यार्थी हुन्छु। त्यो मेरो विषय अनुसारको शिक्षक खोज्न पर्यो र मलाई परेको समस्या समाधान गर्ने किसिमको गुरुको शरणमा जान पर्यो र मेरो समस्याको हल गर्छ। मलाई समस्या एउटा परेको छ, एउटा गुरु खोज्दै एउटा शिक्षक खोज्दै गएर त मेरो हल त हुँदैन। त्यसर्थले मेरो समस्या अनुसारको गुरु खोज्न पर्यो। मलाई यो कुरो सोध्नु छ, यही कुरा खड्क्यो, मैले कसरी परमात्माको भक्ति गर्ने, परमात्माको धाममा कसरी जाने भनेर मैले मेरो ममा ममा एउटा जिज्ञासा पैदा भयो, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। कसले सोध्यो? अष्टावक्र मुनिसँग जनक महाराजले सोध्नुभयो। श्रद्धाधनेन मुनिना मधुसूदनेन, मधुसूदन सरस्वतीले निकाल्नुभयो, श्रद्धावन्तले मात्र ज्ञान प्राप्त गर्छ है। गुरुसँग श्रद्धावन्त बनेर गुरुको शरणमा गएपछि बल्ल ज्ञान प्राप्त हुन्छ। अब त्यति गरिसकेपछि बल्ल गुरुले आफ्नो रजिस्टर, आफ्नो पुस्तिका, आफ्नो मनको पुस्तिका, किताबको पुस्तिका, कापीमा नाम चढाउनुहुन्छ, नाम लेख्नुहुन्छ। अनि नाम लेखिसकेपछि बल्ल के हुन्छ? नाम लेखिसकेपछि बल्ल अब तपाईँ त्यहाँको नियमित तपाईँ शिष्य बन्नुभयो गुरुको। पहिला त गुरुसित उपस्थिति जनाउनु पर्यो नि। गुरुसित उपस्थिति नजनाएसम्म तपाईँको कुनै पनि कार्य सफल हुन सकेन। गुरुसँग उपस्थिति जनाउनु पर्यो, गुरुको हात समात्न पर्यो, च्याप्प मलाई मुक्तिको ढोकामा पुर्याइदिनुहोस् गुरु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। परमात्मा भन्दा पनि ठुलो गुरु, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। ल हेर्नुहोस्, गुरु कत्रो स्थान छ गुरुको। अब गुरुलाई त्यसरी हात समातेपछि गुरुकुले आफ्नो रजिस्टरमा नाम लेख्नुहुन्छ। अनि गुरुको इसारा अनुसार आफ्नो चाहिएको, आफूलाई खोजेको जुन इच्छा हो त्यही किसिमको गुरुलाई खोजेर तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी, त्यस्तो किसिमको गुरुलाई समातेर, च्याप्प समातेर, गुरुको पाउ पक्रेर, गुरुको हात समातेर आफ्नो विषय मिल्दो गुरु सोध्न पर्यो। अघि नै भनियो, मलाई हिसाबको विषयमा अलमल पर्यो, अङ्ग्रेजीको विषयमा अलमल पर्यो, नेपाली विषयमा, संस्कृत विषयमा मलाई अलमल पर्यो भने मैले अङ्ग्रेजीको शिक्षा खोजेर भएन। मलाई संस्कृतको विषयमा मलाई सोध्न पर्यो, मलाई समस्या पर्यो भने मैले संस्कृत पढेको गुरु खोज्न पर्यो। नेपाली पढेको गुरुबाट काम हुँदैन, अङ्ग्रेजी पढेको गुरुबाट काम हुँदैन, संस्कृतै पढेको गुरु चाहियो। त्यस्तो गुरुसित गएर गुरुको शरणमा पुगिसकेपछि अनि गुरुले के भन्नुहुन्छ? गुरुले आफ्नो खातामा नाम लेख्नुहुन्छ, मनको खातामा लेख्नुहोला, आफ्नो रजिस्टरमा लेख्नुहोला। अनि लेखेपछि गुरुको इच्छा अनुसारले, गुरुको उद्देश्य अनुसारले, गुरुको चाहना अनुसारले, गुरुको सङ्केत अनुसारले आफू गुरुको, आफू परमात्माको भक्तिमा जान पर्यो। गुरु किन गुरुको इच्छा अनुसारले पुग्न पर्यो त? गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। को रहेछ गुरु? साक्षात् परम ब्रह्मा। ईश्वरभन्दा गुरु ठुलो, परमात्माभन्दा। गुरुले पुर्याएर मात्रै त्यहाँ पुग्ने कुरो भयो नि। अरू सबै कुरा गल्ती गर्यो भने क्षम्य होला, गुरुसित गल्ती गर्यो भने क्षम्य हुँदैन। त्यस्तो गुरुलाई उच्च स्थानमा राखेर गुरुको निर्णय अनुसार, गुरुको इच्छा अनुसार, गुरुको भनाइ अनुसार आफू गइयो भने बल्ल त्यसमा के भयो? आफू त्यसको भक्त भइयो, आफू शिष्य भइयो। गुरु शिष्य परम्परा, गुरुसँग आफ्नो सम्बन्ध कायम रह्यो। जान त गइयो, रमिते भएर गइयो, त्यो काम लान। गुरुको फाइलमा आफ्नो नाम चढाउनु पर्यो। मन्दिरमा जान त दिनदिनै गयो, सत्सङ्ग गर्यो, सत्सङ्ग गर्यो, मादल बजायो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, भजन पनि गायो, नाच्यो पनि, गायो पनि, प्रसादीहरू इत्यादि के के छ खायो पनि, ढोग पनि गरौँ, मन्दिरमा दर्शन पनि गरौँ। गुरुले लागेको अनुसारले लागेको छ है, गलत पनि गरे होइन। गुरुले माला लाए, माला लागेको छ, कपडा त्यस्तै लागेको छ, ठाडो तेर्सो टिको लागेको छ, रातो पहेँलो सेतो हरियो टिको पनि लागेकै छ। तर गुरुको रजिस्टरमा त्यहाँ चढाउनु पर्ने रजिस्टरमा आफ्नो नाम चढाइएन भने त्यो रमिते चेलो भयो, त्यसबाट कुनै कार्य सम्पन्न हुँदैन। स्कुलमा गएर, मैले उदाहरण दिइसकेँ, कलेजमा गएर कलेजमा घुमेर मात्रै आएर दिनदिनै गयो त नि, महिनौ गयो, वर्षौँ गयो, 20 वर्ष 10 वर्ष कलेज घुम्यो, तर त्यहाँ नाम आफ्नो रजिस्टरमा आफ्नो नाम लेखिएन भने रमिते मात्रै भयो, रमिते भक्त भयो। होइन, नहुनुभन्दा रमिते भक्त नि ठिक छ, तर यथार्थमा जाने हो भनेदेखि के हुनु पर्यो? त्यो गुरुको रजिस्टरमा आफ्नो नाम लेख्न पर्यो, गुरुको सल्लाह अनुसारले गुरुको हात समातेर अघि हिँड्न पर्यो, बल्ल गुरुले पार तारिदिनुहुन्छ। कस्तो गरी हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तार पूर्वक बता हुनुहोस् क्रमैले। गुरुसित नजिक हुन पर्यो, तब मात्र के हुन्छ, आफ्नो भनेको कुरा सम्पन्न हुन्छ, पूर्ण हुन्छ, पुरा हुन्छ। होइन मैले कलेजमा गयो, बाहिर बाहिर मात्रै घुम्यो, कलेजको रजिस्टरमा आफ्नो नाम लेखेकै छैन, अब म कलेजको विद्यार्थी भनेको छ, दिनदिनै झोला बोकेको छ, हिँडेको छ, त्यसको केही हुन्छ प्रगति? केही पनि हुँदैन। म जागिरे हुँ भने दिनदिनै हस्पिटल पुगेको छ, घुम्या छ, आएको छ, घुमेको छ, कोठै पछि जान्छ, म हस्पिटलको जागिरे हुँ भने दिनदिनै गएको छ, हुन्छ। त्यहाँ आफ्नो नाम लेख्नु पर्यो क्या, नाम रजिस्टरमा चढाउनु पर्यो, दिनदिनै हाजिर हुनु पर्यो, तब त्यहाँ बल्ल त्यसको जागिरे हुन्छ र तलब भत्ता सुविधा सबै पाइन्छ। बिना गुरु ज्ञान हुँदैन। गुरु धारण गरेर गुरुसित आफू आबद्ध हुनु पर्यो, गुरुको हात समात्नु पर्यो, बल्ल त्यसको के हुन्छ, त्यो भक्त भयो, त्यो ज्ञानी भयो। त्यो ज्ञानको बल्ल उदेखि जहिलेदेखि गुरु धारण गरेर गुरुको हात समात्यो नि, गुरुको हात समात्यो, त्यो दिनदेखि तपाईँको जन्म उमेर सुरु भयो। कति वर्ष आउनुभयो ती उमेर सुमेरका कुरा छैन नि, हिजोका उमेर त ती केटाकेटी उमेर भयो, रमिते उमेर, रमिते उमेरलाई यहाँ गनिँदैन।
गुरुसँग जुन दिन तपाईँले गुरुको रजिस्टरमा नाम लेखेर गुरु धारण गरेर गुरुको रजिस्टरमा नाम राखेर गुरुको हात समातेर अनि गुरुको इच्छा अनुसारले गुरुको भनाइ अनुसारले तपाईँले चाहिँ के अरे अगाडि बढ्न थाल्नुभयो भने त्यो दिनदेखि त बल्ल तपाईँको उमेर सुरु भयो। कति वर्ष हुनुभयो, कति महिना हुनुभयो, तपाईँ बल्ल त्यो दिनदेखि तपाईँको उमेर सुरु हुन्छ। हिजोको उमेर गणना हुँदैन यहाँ। त्यस अर्थले गुरु धारण गर्ने कुरो। र अर्को कुरो यहाँ पनि छ है, फेरि यो गुरुका कुरा भए। अर्को कुरो के छ? भक्ति गर्ने, भक्तिको विषयमा नि कुरो गरौँ त नि, होइन? भक्तिको विषयमा पनि। अब परमात्मा एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, दोस्रो छैन। एको ब्रह्म द्वितीय नास्ति ब्रह्मरूपम चतुर्थम, त्यही उपनिषदले एको ब्रह्म द्वितीय नास्ति भने, त्यही उपनिषदले ब्रह्मरूपम चतुर्थम पनि भन्छ। कुन हो? कुन हो त अब? कुन हो त अब? यथार्थ के हो? यो हो एको ब्रह्म द्वितीय नास्ति, यथार्थ यो हो। यो बोल्नेवाला उपाधि बनायो, उपाधि बनाएर जहिलेसम्म केही काम गर्नु छ नि, अज्ञान अवस्थामा गरिएका कर्म सुलाइन्जेल यो उपाधि बनायो। क्रियामान कर्म, वर्तमान कर्म, प्रारब्ध कर्म, तीन किसिमका कर्म हुन्छन्। ती तीन किसिमका कर्म सुलाइन्जेलसम्म कर्म हामी अज्ञान अवस्थामा यो जीवले गरेको कर्म, ईश्वर अंश जीव अविनाशी, यो परमात्माको अंश हो। यसले अज्ञान अवस्थामा जुन कर्म गरिएको छ नि, अज्ञान जीव, यो जीव होइन, जीव जस्तै जीव भाव हो अज्ञान अवस्थामा भएको हुँदा। अब यसले गरेका कर्महरू कसले हेर्छ भन्दाखेरि कर्म कति किसिमका हुन्छन् भन्दा वर्तमान कर्म, क्रियामान कर्म, दैनिक भइरहने कर्म, ती कर्म गएर सञ्चित कर्ममा गएर बस्छन्। सञ्चित कर्मबाट केही कर्म झिकेर प्रारब्ध कर्म झिकेर यो जीवनमा यहाँ बोकाएर पठाउँछ, त्यसलाई प्रारब्ध कर्म भन्छन्। मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, हिजो मैले गरेको कर्म सुलाउन आएको छु म, मेरो यस्तै कर्म लेखेको रहेछ भन्छौँ नि हामी। त्यो प्रारब्ध कर्म पूर्वै तयार भएको, पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथते, दैवले मिति तय गरेर पठाएको पूर्वजन्मको, पूर्वजन्ममा। अब त्यस्तो कर्म पूर्वजन्ममा मिति तय गरेर पठाएको छ त अहिले भोगिरहेका छौँ। अब हो त्यसलाई भोग्नको लागि के गर्नु पर्यो भने यो त माटाको थुप्रो हो, माटैबाट बन्यो, माटैमा विलय हुन्छ है। यहाँ पञ्चतत्त्व पनि छ, पृथ्वी, जल, तेज, वायु, आकाश। यो पाँचै ठाउँबाट केही न केही अंश लिएर यो अहिले यो बनेको छ। यसलाई परमात्माले उपाधि बनायो। के को लागि उपाधि बनायो? त्यो कर्म भोग गर्नको लागि, प्रारब्ध कर्म भोग गर्नलाई यसलाई उपाधि बनायो। कर्म पुरा भइसकेपछि छोडिदिन्छ, उपाधि छोडिदिन्छ, यो विलय भएर जान्छ। उपाधि त्यो परमात्मा आफू काम नगर्ने, उपाधि बनाउने। त्यो कसले हेर्छ त्यो कुरा भन्दा लिङ्ग दियो। यो स्थूल शरीर, भित्र सूक्ष्म शरीर, त्यसपछि कारण शरीर, लिङ्ग शरीर, परमात्माको अंश जीव, जीव भाव, अब त्रिगुण सत्व रज तम यहाँ क्रियाशील छन् है। अनि ईश्वर परमात्माको आत्मा परमात्मा, यस्ता यस्ता चिज यहाँभित्र बसेका छन्। मनका विषयहरू बसेका छन्। के के छ, के के छ, धेरै समय लाग्छ यसको विषय कुरो भन्न पनि। अब यो यसरी बसेको छ भने अब यो परमात्माले उपाधि बनाइदिन्छ सबैलाई। अब यो त रथ हो क्या, रथ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम त जीवम, जीवको रथ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम त जीवम, जीव बोल्नेवाला जीवको रथ।
रथ बनाएको छ। अब यो रथलाई कहाँ जाने रथ हो त? यो हाम्रो नि सवारी साधन छ नि घरमा, हो हरेक ठाउँमा डुल्ने खाले सवारी साधन भए जस्तै यो पनि त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा ठुल्ठुला पुरो सहरमा यात्रा गर्छ। कुन कुन सहर? त्यो पनि परमात्माले उपाधि बनाइदिएका सहर, जाग्रत रूपी सहर, यो जाग्रत संसार, जाग्रत भनेको यो विश्व जाग्रत, यो जाग्रत अवस्था, यो विश्व अनि स्वप्न अवस्था। यो शरीरलाई यहाँ छोडेर एउटा सूक्ष्म शरीरलाई लिएर गएर अनि यो अर्को संसार खडा गर्ने स्वप्न अवस्था। परमात्माले त्यसलाई पनि उपाधि बनाइदियो, स्वप्नको अवस्था। यो जाग्रतको कुनै पनि विषयवस्तु स्वप्नमा छैन, स्वप्नको कुनै पनि विषयवस्तु यो जाग्रतमा छैन। हामी संसार छोडिरहेका छौँ, दिनदिनै छोड्छौँ। जाग्रत अवस्थामा लिएको मेरो सारा चिजबिज धन सम्पत्ति माल इत्यादि स्वप्नमा छैन, स्वप्नमा सबै छोडेर जान्छ। अब स्वप्नमा सबै छोडेर जान्छ, स्वप्नमा भएका सबै मेरा चिजबिज छन् नि स्वप्नमा, त्यो पनि सबै छोडेर छोड्छ, सुसुप्तिमा जान्छ। अब सुसुप्ति अवस्थामा भनेको के हो? सुसुप्ति भनेको केलाई भन्छन्? सुसुप्ति केलाई भन्छन् भन्दा यो म आज भएँ मस्ती निदाएँ, असाध्यै थकित भएको थिएँ, म मस्त निदाएँ भन्छ नि मान्छेले, होइन? मस्त निदाएँ, के को लागि मस्त निदाएँ त भन्दा थाकेको थिएँ। त्यो मस्त निदाएको पनि कसैले थाहा पाएको छ क्या? ये नै बा रवते कर्म ते नै बा पुत्र तत् मुमाम भुङ्ते या भवदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले त्यहाँ हेरिराखेको हुन्छ कर्मको टिपोट गर्ने लिङ्ग दियाले हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ र त्यो सुत्दैन। त्यसले हेरिराखेको भएर मस्त निदाएको थाहा भयो। मस्त निन्द्रा भनेको के हो? मस्त निन्द्रा भनेको के हो त? सुसुप्ति निन्द्रा। यो जीव, यो आत्मा परमात्मामा गएर विलय हुन्छ, त्यसलाई सुसुप्ति भन्छन्। मन बुद्धि चित्त अहङ्कार विषय वासना बाहिर छोडेर यो अन्तस्करण कोठरीमा मन बुद्धि चित्त अहङ्कार विषय वासना यहाँ छोडेर अनि जीवभित्र गएर त्यो आत्मासित गएर विलय भएर सुतेको हुन्छ। जस्तो आमासँग छोराछोरी सुत्छन् नि आनन्दसित, त्यस्तो यो ईश्वरको अंश जीव परमात्मासँग गएर विलय भएर सुतेको हुन्छ, आनन्द मस्ती निन्द्रा, त्यो त्यसलाई सुसुप्ति भन्छन्। हरेक जीवमा त्यो छ। लगभग दिनमा आधा जसो त ऊ त्यो जीव त आमासित गएर सुतेको हुन्छ छोराछोरी। ईश्वर अंश जीव अविनाशी तत्त्व पदार्थ परमात्मा जीवका, त्यो जीव गएर यहाँ सुतेको हुन्छ, त्यसलाई सुसुप्ति, त्यो सुसुप्ति भन्छन्। निन्द्रा, गाढा निन्द्राको अवस्था क्या, सुसुप्ति अवस्था, स्वप्न अवस्था होइन, जाग्रत होइन, सुसुप्ति। सुसुप्ति भनेको आत्मा परमात्मा गएर विलय भएर बस्यो। आत्मा नभएपछि आत्माले उपाधि बनाइदिएको छ र पो मन यहाँ दगुरेका छन् आफ्नो आफ्नो ठाउँमा। आत्मै निदाइदिएपछि त ती मनहरूको त गति त गतिहीन भयो र तिनीहरू यहाँ बस्छन्, कहिले उठ्ला र त्यसको पछि दगुरौँला भनेर। जब उठ्छ अनि त्यसका पछि पछि दगुरिहाल्छन् मन बुद्धि चित्त अहङ्कार विषय वासनाहरू। त्यस कारणले गर्दाखेरि यो आत्मामा गएर विलय भएर सुतिदिएर निधाएर बस्छ। हो त्यो को कुन जीव, यो बोल्नेवाला जीव। त्यसलाई के गर्नुपर्छ भने त्यसलाई ज्ञानजन्य बनाउनुपर्छ। ज्ञान त्यसलाई जान्न पर्यो क्या। तपाईँले यो जीव आत्मामा समातेर बसेको छ भनेर तपाईँले जान्न पर्यो। त्यसलाई तपस्या भन्छन्। अहिले ध्यान योग, ज्ञान योग, के के योग भन्छन् नि, त्यही हो उद्देश्य, त्यही हो। हिजो तपस्या गर्ने तपस्वीहरूले पनि गर्ने त्यही हो। यो जीव, यो बोल्नेवाला जीव आत्मा परमात्मामा गएर विलय हुने जुन छ नि अवस्था, तपाईँले गुरुलाई समाते जस्तै यो जीवले यसलाई समातेको आफू यो अनुभव गर्न पर्यो। अनुभव त्यो ज्ञानजन्य बनाउन पर्यो। ज्ञानजन्य बनायो भने त्यो तपस्या भयो, अघोर तपस्या। ठुल्ठुला ऋषि महर्षिहरूले गर्ने तपस्या त्यही हो, त्यसैलाई तपस्या भन्छन्। अब त्यो बनाउन सक्ने गुरुलाई समात्न पर्यो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया, उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। त्यसलाई समात्न जान्न सक्ने, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, त्यो ज्ञान कसरी प्राप्त हुन्छ, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, यो संसारदेखि वैराग्य कसरी, विराग राग रहित भन्छन्, विराग वैराग्य भनेको विराग, विराग भनेको राग रहित कहिले कसरी हुन्छ, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानम वाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु कसरी हुन्छ मेरो मुक्ति बताइदिनुहोस्। श्लोक फेरि राम्रोसित हेर्नुहोस्, राम्रोसित सुन्नुहोस्। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। त्यो गर्न सक्ने क्षमतावान गुरु समात्नु पर्यो। गुरु भन्नाले त्यसै कपडा सेतो पहेँलो रातो हरियो लागेको कपडा समातेर लागेको गुरुलाई गुरु समातेर हुँदैन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। त्यस्तो गुरु समातेर कसरी हुन सक्छ मेरो मुक्ति? त्यो ज्ञानको प्रत्याभूति कसरी हुन्छ मलाई? त्यो सपनामा गएर आत्मा परमात्मा, त्यो सुसुप्तिमा आत्मा परमात्मा भएको विलय भएको मलाई कसरी प्रत्याभूति गर्न सक्ने गुरु को छ? त्यो गुरु चाहियो मलाई, त्यो गुरु चाहियो, त्यस्ता गुरु चाहियो भनेर गुरुलाई समातेपछि अनि त्यो मुक्त हुन्छ। त्यो हो उद्देश्य, मुख्य उद्देश्य त्यही हो। अब भनौँ नि त यहाँ शब्द जाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्वज्ञान तत्त्वमात्मन। अरू यो शब्द जालमातिर नलाग नलाग, शब्दको जाल गीता भागवत पुराण इत्यादि नपल्टाऊ, तिमी हराउँछौ, तिमी बिलाउँछौ, तिमी कथा कता अन्नोलमा पर्छौ। त्यो सबै पुराण पल्टाउनु भन्दा तत्त्वज्ञानी गुरु खोज। सक्दैनौ पुराण पल्टाएर, हजारौँ पुराण छन्, तिम्रो आयु छोटो छ, सक्दैनौ। त्यसो हुँदा तत्त्वज्ञानी पुरुष खोज, तत्त्वज्ञानी पुरुष खोजेर त्यसलाई च्याप्प सम्हाल। अथवा प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वमा तत्त्वज्ञान तत्त्वमात्मन। यो शङ्कराचार्यले लेखेको कुरो हो। यो त्यसै जसले गर्यो नि, जसले प्रत्याभूति गरेको छ उसले भनेको श्लोक हो। श्लोकभित्र छिर्न पर्छ। साधना अवस्थामा श्लोकको एउटा अर्थ लाग्छ, सिद्ध अवस्थामा त्यही श्लोकको अर्को अर्थ लाग्छ। सिद्ध अवस्थामा आफू पुग्न पर्छ। सिद्ध अवस्थामा पुगेपछि त्यही श्लोक अर्को अर्थ लाग्छ। शब्द जाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्वज्ञान तत्त्वमा मन। तत्त्वज्ञानी पुरुषसँग जाऊ र त्यसलाई समात। सिद्ध अवस्थाका पुरुषलाई समात। समातिसकेपछि तिम्रो काम छिनियो। जाऊ समात जाऊ, तिम्रो काम त्यसरी छिनिन्छ। अन्यथा तिमी चाहिँ संसार सागरदेखि पार हुन सक्दैनौ। संसार सागरदेखि पार हुने भनेको खोलो तर्ने होइन, समुद्र तर्ने होइन, नदी तरेर पार हुने होइन। ज्ञान प्राप्त गरेपछि यहीँ भए पनि ज्ञान पार भयो। संसारमा मायाको जालमा फस्यो, यहीँ भयो भने संसारमा पर्यो। मायाको जालबाट उत्र्यो भने यहीँ हुँदा हुँदै पनि पार भयो। त्यसको लागि त्यस्तो आत्मज्ञानी गुरु खोज। अहिलेसम्म तपाईँले गरेको होइन भने तपाईँले गरेको कसरी गर्नुभयो त? रमिते भएर कि गर्नुभयो कि गुरुलाई समातेर गुरुको इच्छा अनुसारले गर्नुभयो? कलेज पुग्नुभयो, कलेजमा नाम लेखाएर कलेजमा जाने गर्नुभयो कि त्यसै चौर घुमेर आउनुभयो? चौर घुम्दैमा विद्यार्थी भइन्छ? त्यहाँको पठन पाठन कार्य तपाईँको सुरु हुन्छ, त्यहाँ नाम लेख्न पर्छ रजिस्टरमा, बल्ल तपाईँ त्यहाँको विद्यार्थी हो। एउटा कर्मचारी त्यसै स्कुल, त्यसै हस्पिटलमा, स्कुलमा, अफिस कार्यालयमा दिनदिनै गएको छ, गएको छ, गएको छ, मालपोतमा दिनदिनै गएको छ। अब तपाईँको त्यहाँ नाम त तपाईँको लेखिएको छैन, महिना मर्दा तपाईँलाई तलब दिँदैन। तपाईँले त्यहाँभित्र विधिवत नाम लेख्न पर्छ आफ्नो कर्मचारी भनेर, बल्ल तपाईँको गणना सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ र महिना मरेपछि तपाईँको हातमा त्यहाँबाट पाउने सेवा सुविधा पाइन्छ। जान त दिनदिनै मालपोत पुगेको छ, अफिस पुगेको छ, दिनदिनै घुमेको छ, डुलेको छ, त तपाईँलाई त्यो त्यहाँको सेवा सुविधा आउँदैन। पहिला नाम लेख्नुहोस्, त्यहाँको प्रमुखसित पुगेर त्यो विधि विधानभित्र बसेर त्यहाँ नाम लेख्नुहोस्। संसारमा यस्तो छ, गुरु कहाँ पनि त्यस्तै हो, नाम लेख्न पर्छ पहिला। गुरुको फाइलमा नाम लेखेपछि मात्रै तपाईँलाई त्यहाँको यथार्थ कुरो तपाईँले पाउनुहुन्छ। नाम नलेखेसम्म पाइन्न। नाम दर्ता गर्नु पर्यो, आफू त्यहाँ प्रवेश गर्नु पर्यो, इन्भल्भ हुनु पर्यो, त्यहाँको सदस्य बन्नु पर्यो, आत्मामा नाम लेखाउनु पर्यो। केमा लेख्नु पर्छ? गुरुले लेख्नुहुन्छ। अब म योमा कसरी भनौँ होइन, गुरुको इच्छाले तपाईँ कहाँ नाम लेख्नुहुन्छ लेखाउनुहोस्, तर कस्तो गुरु? तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसँग गएर तपाईँले नाम लेख्नुहोस्, बल्ल तपाईँको के हुन्छ? तपाईँ स्थायी भक्त बन्नुभयो, तपाईँ निश्चित भक्त बन्नुभयो, तपाईँ चेलो बन्नुभयो, तपाईँ गुरुको अनुयायी बन्नुभयो। होइन भने तपाईँ रमिते, तपाईँ रमिते भक्त हो, तपाईँ रमिते, तपाईँ कर्मचारी होइन अफिसको, तपाईँ रमिते कर्मचारी हो। जान दिनदिनै गए तपाईँ त रमिते हो, रमिते भक्त, रमिते कर्मचारी, रमिते तीर्थ, त्यस तीर्थाटन, त्यतै तीर्थाटन, गुरुको इच्छा अनुसारको तीर्थाटन गर्नुहोस्, बल्ल तपाईँ भक्त बनेर तीर्थ गर्नुहुन्छ। तपाईँ खुसीले गएको तपाईँको रमिते तीर्थाटन हो तपाईँको। शास्त्र यही भन्छ। यही कुराको अनुसरण गरौँ, यही कुरालाई हामी अनुसरण गरेर यसैमा भक्त हुन चाहेको हो भने जनक राजाले भन्नुभएको छ, कसरी राजाले सोद्धाखेरि भन्नुहुन्छ, यदि तिमी भक्तै तिमीले ज्ञान प्राप्त गर्न खोजेको हो त जनक, ज्ञानै प्राप्त गर्न खोजेको हो भने म भन्छु, होइन तिमी विचार गर, म त त्यो ज्ञानै प्राप्त गर्न खोजेको त होइन, त गुरुको कस्तो रहेछ विचार कस्तो आउँछ भनेर सोध्न खोज्नु भएको भने म त्यही अनुसारले भन्छु, ल भन तिमीले ज्ञानै प्राप्त गर्न खोजेको हो त? अष्टावक्र मुनि भन्नुहुन्छ। भन्दाखेरि जनक महाराज विचार गरेर ओहो गुरुले कडो शब्द भन्नुभयो, म त ज्ञानै प्राप्त गर्न खोजेको गुरु, म ज्ञानै प्राप्त गर्न खोजेको हो। त्यसो भने ल्याऊ सम्पत्ति, ल्याऊ श्रद्धावन्त सम्पत्ति, ल्याऊ श्रद्धारूपी सम्पत्ति, श्रद्धारूपी श्रद्धावन्त बनाऊ, श्रद्धावन्त सम्पत्ति न्यौछावर गर, श्रद्धावन्तको न्यौछावर गर, ओछ्याउ, श्रद्धावन्त बनाऊ। श्रद्धा धनेन मुनिना मधुसूदनेन, मधुसूदन सरस्वतीले यो श्लोकै बनाइदिनु भएको छ, श्रद्धावन्त बनाऊ भनेर बल्ल श्रद्धावन्त बनिसकेपछि गुरुले पहिलो शब्द भन्नुभएको छ अष्टावक्र मुनिले, मुक्ति मिथ्यासिए तातत विषयान विषवत्तेज। यदि तिमी मुक्ति नै चाहेको हो भने यो विषयलाई विष जस्तो बनाएर छोडिदेऊ, संसारी विषयलाई। मुक्ति मिथ्यासिए तातत विषयान विषवत्तेज क्षमार जब दया तोषम सत्यम पीयूषवत भज। तिमी क्षमा, दया, सरलता, प्रेम रूपी एउटा माध्यम अपना अवलम्बन गर, क्षमा गर, दया गर, प्रेम गर, अनि तिमी मुक्त हुनेछौ। यो गर, पहिला यो गर। संसारी विषयलाई विष जस्तो छोडिदिऊ। विष खाने मान्छे एकजना मर्छ, तर संसारी विषयलाई त देखेपछि विष लाग्छ, खाएर पर्दैन, देखे भने मात्रै विष लाग्छ। मतलब त्यो त्यहाँ तिमी भित्रतिर प्रवेश गर्न खोजे विष लागिहाल्छ, मर्नु न मटाउनु हुन्छ। त्यसभन्दा पहिला संसारी विषयलाई छोडिदेऊ, त्याग, विष जस्तो सोचेर त्याग। र क्षमार जब दया तोषम सत्यम त्यो सबद भज, बल्ल तिमीलाई ज्ञानको एउटा अक्षर सुरु हुन्छ, एउटा क्लास तिमी उत्तीर्ण हुन्छौ, तिमी ज्ञान प्राप्त गर्न सक्छौ भनेर जनक महाराजलाई अष्टावक्र मुनिले भनिएको शब्द हो। यो कुरो तपाईँमा पनि थियो, अरूमा पनि हो, तपाईँमा पनि हो, यही शब्द हो। यही शब्द पुनः फेरि यस्तै विषय लिएर फेरि आउनेछौँ। आजको लागि हामी बिदा हुन्छौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।